आज शिवजीका गणहरूले अब शिवजीको श्रृङ्गार गर्दैछन्। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, इजी शिवहि शम्भु गण करई श्रृंगारा, शिवहि शम्भु गण करई श्रृंगारा, जटा मुकुट अहि मोर सवारा, जटा मुकुट अहि मोर
सवारा,
कुण्डल कङ्कण पहिरे ब्याला,
कुण्डल कङ्कण पहिरे ब्याला,
तन विभूति पटके हरि छाला,
तन विभूति पटके हरि छाला,
शशि ललाट सुन्दर सिर गङ्गा,
शशि ललाट सुन्दर सिर गङ्गा,
नयन तिनि उपवीत भुजङ्गा,
नयन तिनि उपवीत भुजङ्गा,
गरल कण्ठ उर नर शिरमाला, शङ्कर भोलानाथको, दुल्हा सरकारको।
जय हो। जय हो।
आज भगवान शिवका गणहरू मिलेर शङ्करजीको श्रृङ्गार गरिरहेका छन्। कसरी श्रृङ्गार गरे त? कुण्डल कङ्कन पहिरे ब्याला, तन विभूति पटके हरि छाला। कुण्डल लगाइदिएका छन् सर्पको, शरीरमा भस्म छ, बागम्बर धारण गर्नुभएको छ, जनै छ सर्पको, मौर छ सर्पको, गलामा माला छ सर्पको, आज हातमा बाजुबन्द छ सर्पको र गलामा मुण्डको माला लगाइदिएका छन्, भस्म विभूति लेपन गरेका छन्। आज भगवान शिवको त्रिनेत्र छ, जो शिरको जटालाई वीरभद्रको प्रगट्य गर्दा खोल्नु भएको थियो, त्यो जटालाई मुकुटको रूपमा बनाएका छन्। एउटै साइजको सर्पहरूलाई लिएर मौर बनाएका छन्, सेहरा बनाएका छन्। भारततिर विवाहमा दुलहाले सेहरा लगाउने गर्छ, अगाडि फुलको अनुहारलाई छोप्नको निम्ति सेहरा लगाउँछ। त्यस्तो सेहरा पनि आज के को बनाएका छन्? सर्पको। हातमा कुण्डल सर्पको, गलामा माला सर्पको, बाजुबन्द सर्पको, सेहरा सर्पको, कुण्डल पनि सर्पको। आज भगवान शिव मानव सर्पै सर्पले श्रृङ्गारित हुनुहुन्छ। र शिवजीलाई देखेर शिवजीका गणहरू भन्छन्, आहा प्रभु, आज हजुर जस्तो सुन्दर त्रैलोक्यमा कोही छैन। भन्नुहुन्छ, देखि शिवही सुरत्रिय मुस्काही। जब त्रिदेवीहरूले देवताहरूले शिव भगवानलाई देखे तब सबै मुस्कुराउन लागे, सोच्न लागे, यस्ता दुल्हाका लागि त यो संसारमा कहीँ पनि बेहुली छैन, दुलही छैन। केवल दुईवटा कुरा सुन्दर छ अरे शिवजीको शरीरमा। ती के के त भन्दा शिरमा गङ्गाको धारा र ललाटमा द्वितीयाको चन्द्रमा, यो दुई कुरा अत्यन्त सुन्दर छ, शोभयमान छ अरे। अन्य सबै त भगवानै मालिक हुनुहुन्छ प्रभु। मुण्डको माला, सर्पको माला। आज यस्तो रूप धारण गरेर शिव भगवान तयार हुनुभयो। उता माता पार्वतीको घरमा पनि सबै नगरलाई सजाइएको छ, माता पार्वतीलाई सुन्दर श्रृङ्गार गरिएको छ। सबै देवताहरू आउँछन् र अब बारात अघि बढ्छ। ल हजुरहरू पनि उठाउँ, अब हामी सबै पनि भगवान शिवको बारातमा जानेछौँ। सबैजना नाचौँ है। नाचही गावही गीत परम तरङ्गे भूत सब, देखता ते विपरीत बोलही वचन विचित्र विधि। आज भगवानको जन्तीमा को को गएका छन् त? भूत पिशाच जति छन् सबै आज भगवानको जन्तीमा जान आएका छन्। कसैको हात छैन, कसैको हजारौं हात छ, कसैको नेत्र छैन, कसैको हजारौं नेत्र छ, कसैको शिर नै छैन, कसैको शिरै मात्र छ, शरीरै छैन। कोही टाउको बलमा हिँडिरहेका छन्, कोही हातले हिँडिरहेका छन्, कोही उडिरहेका छन्। आज यस्तो विचित्र जन्ती बनेको छ। सबै अब भगवान शिवलाई स्मरण गर्दै सबै बम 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 भोले जय शम्भो भन्दै आज जन्तीमा बढिरहेका छन्। आउनु हामी पनि अब भगवानको जन्तीमा अघि बढ्छौँ। शिव शङ्कर भोलानाथको
जय होस्।
हिमाली पाखामा
हिमाली पाखामा
जाउँ है सबै भोलेको साथमा,
जय हो जाउँ है सबै भोलेको साथैमा,
हो हिमाली पाखैमा
हो हिमाली पाखैमा,
जाउँ है सबै भोलेकै साथमा।
जाउँ है सबै भोलेको साथैमा।
सबै उठेर नाच्नु सबै।
जय हो।
हर हर शिव।
सबै भई
हिमाली पाखैमा,
हिमाली पाखैमा
जाउँ है
जय हो,
साथमा,
जाउँ है सबै भोलेको साथैमा।
जय शम्भो।
स्वर्गबाट इन्द्र आए यमलोक यम,
स्वर्गबाट इन्द्र आए यमलोक यम,
स्वर्गबाट इन्द्र आए यमलोक यम।
नन्दी भृङ्गी नाच्छन् सबै छम छम,
नन्दी भृङ्गी नाच्न थाले सबै छम छम,
नन्दी भृङ्गी नाच्न थाले सबै छम छम,
नन्दी भृङ्गी नाच्न थाले सबै छम छम।
हिमाली पाखैमा,
हिमाली पाखैमा
जाउँ है
जय हो,
साथमा,
जाउँ है सबै ईश्वरकै साथमा।
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले,
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले,
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले,
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले।
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने ढोले,
ओ शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले,
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले,
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले।
हिमाली पाखैमा,
हिमाली पाखैमा
जाउँ है
जय हो, जाउँ है सबै भोलेको साथैमा, जाउँ है सबै भोलेको साथैमा, जाउँ है सबै भोलेको साथैमा।
जय शम्भो, हर हर महादेव शम्भो हर। यसरी आज जयन्ती अघि बढिरहेको छ। सबै शिवजीका जयन्तीमा आएका जति पनि भूत प्रेतहरू छन्, देवताहरू छन्, सबै बम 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 बोलो जय शिव जय शिव, बम बम
बम बम बम बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव, बम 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 बम
बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
बम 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 बोलो जय शिव जय शिव,
छ। देवताहरू सबै अगाडि अगाडि गए, किन पछाडि आयो भने लाज हुन्छ। भूतहरू आइरहेका छन्, प्रेतहरू आइरहेका छन्, हल्ला गर्दै आइरहेका छन्, लाज हुन्छ भनेर आज सबै देवताहरू अघि अघि गए, पछि पछि भूतहरू जय शिव जय शिव जय शिव भन्दै आउँदैछ। यता आइपुग्छन् हिमाचलजीको नगरमा। देवताहरूलाई देखेर हिमाचलजी बडो प्रसन्न हुनुहुन्छ, तर जब शङ्करजीको भेषलाई देख्नुहुन्छ मैना माता अत्तालिएर भाग्नुहुन्छ। भित्र गएर पार्वती मातालाई आफ्नो काखमा राखेर रुन लाग्नुहुन्छ। नाना प्रकारले आज नारद मुनि आएर माता मैनालाई सम्झाउनुहुन्छ। तब अन्तिममा माता मैना मान्नुहुन्छ, शिव पार्वती विवाह सम्पन्न हुन्छ। उमापति महादेवको।
जय हो।
यसरी भगवानको विवाह सम्पन्न भयो। बडो सुन्दर त्यहाँ माहौल छाएको छ, सबै आनन्दमा छन्, नाचिरहेका छन्, झुमिरहेका छन्। हामी पनि केही क्षण नाचौँ, भगवानको विवाह भएको छ, केही क्षण हामी पनि आनन्द मनाऔँ। आज उनै पशुपतिनाथ भगवानको शरणमा बसेर पशुपतिनाथ भगवानकै विवाहको कथालाई सुनिरहेका छौँ। त्यसैले ल सबैजना उठौँ, अब एकचोटि मजाले नाचौँ है, उठाउँ ल। जय शिव।
जय शम्भो।
शिव शङ्कर भगवानको
जय हो।
धतुरो खाएर
हरि
भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा, कति सुहाउने। दयाको खानी, भक्तको दुःख हर्छौ आफ्नै दुःख मानी।
जय हो।
विवाह महोत्सवको
जय हो।
यसरी ल बसौँ, एकैछिन बसौँ है। यसरी बडो सुन्दर ढङ्गले भगवान शिवको विवाह सम्पन्न भयो। सबै आनन्दमा छन्। विदाईको समय आयो। हिमाचलजी माता मैनाले बडो मनमा अत्यन्त दुःख मान्दै आज माता पार्वतीलाई विदा दिनुहुँदैछ। माता मैनाले अनेक प्रकारले माता पार्वतीलाई सम्झाउनुहुन्छ, पुत्री करेहु सदा शंकर पद पूजा, नारी धर्म पति देव न दूजा। तिमीले सदा सर्वदा भगवान शिवको चरणमा पूजा गर्नु, भगवान शिवको चरणमा शरणागत हुनु। किन? नारी धर्म पति देव न दूजा। आज यहाँ बडो सुन्दर पातिव्रत धर्मको शिक्षा दिनुहुन्छ माता मैनाले। र यसरी अनेक प्रकारले सम्झाएर आज पार्वती माता र शिव भगवानको विदाई हुन्छ। हिमाचलजीको नगरमा विवाह हुँदा जति उत्साह भएको थियो, आज त्यति नै शोक छ। माता पार्वतीलाई कैलाश पठाउँदा सबैको नेत्र सजल भएको छ। माता पार्वती पनि आफ्नै आमाको अङ्गालोमा बाँधिएर आज रोइरहनु भएको छ। अनेक प्रकारले माताले सम्झाउनुहुन्छ, पिताले सम्झाउनुहुन्छ र त्यहाँबाट अब कैलाश पर्वततिर जानुहुन्छ। र त्यहाँ कैलाश पर्वतमा गएर अनेक कालसम्म, अनादि कालसम्म भगवान शिव र माता पार्वतीले भोग विलास गर्नुहुन्छ, आनन्द गर्नुहुन्छ। तब कार्तिकेय महाराजको जन्म हुन्छ। कार्तिकेय महाराजको
जय हो।
तब स्वामी कार्तिकेयद्वारा तारकासुर नाम गरेको त्यो दैत्यको, राक्षसको वध हुन्छ। सबै देवताहरूलाई स्वर्ग पुनः प्राप्त हुन्छ। इन्द्रहरू सबै प्रसन्न हुन्छन्, भगवानको जय जयकार गर्छन्। र यसरी अब शिवजीको चरित्र यहाँ समाप्त हुन्छ। गोस्वामी तुलसीदासजीले शिव विवाह प्रसङ्गको फलश्रुति बताउनुहुन्छ। यो प्रसङ्गलाई सुन्दा पढ्दा के हुन्छ त, के फल प्राप्त हुन्छ, त्यो फलश्रुति बताउनुहुन्छ। तुलसीदासजी भन्नुहुन्छ, यह उमा शम्भु विवाह जे नर नारी कहि जे गावही, कल्याण काज विवाह मंगल सर्वदा सुख पावही। शिव पार्वती विवाह प्रसङ्गको फलश्रुति बताउनुहुन्छ। जुन मनुष्यले, जुन नरले अथवा नारीले यदि शिव भगवानको विवाहको यो दिव्य प्रसङ्गलाई सुन्दछ, गाउँदछ, पढ्दछ भने त्यस व्यक्तिको घरमा सदा सर्वदा खुसीको माहौल हुन्छ, सदा सर्वदा त्यो घरमा उत्सव हुन्छ, सबै अत्यन्त खुसी हुनेछन्। यसरी फलश्रुति बताउनुहुन्छ र भन्नुहुन्छ, शिवजीको चरित्र त सबैलाई थाहा छ, परम पावन यो भगवान शङ्करको चरित्रलाई मैले जति सामर्थ्य थियो त्यति गान गरेँ। यति भन्दै शिव पार्वती चरित्रलाई यहीँ समाप्त गर्नुहुन्छ। अब यहाँबाट अघि माता पार्वतीले शिव भगवानलाई प्रश्न गर्नुहुन्छ। त्यो प्रश्नको उत्तर स्वरूपमा रामजीको सम्पूर्ण कथा वृत्तान्तलाई शिवजी सुनाउनुहुन्छ, जो हामी भोलि श्रवण गर्नेछौँ। भोलि भरसक भगवानको प्राकट्य महोत्सव हुन सक्छ, त्यसैले हजुरहरू सबै पाल्नुहोला। भगवान श्री रामको जन्म महोत्सवमा हजुरहरू सबै पाल्नुहोला। आज शिव भगवानको यो सुन्दर दिव्य चरित्रलाई गान गरेर आजको कथालाई हामी यही विश्राम गर्नेछौँ। हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम।
महादेव को
जय जय।
श्री रामचरितमानस को
जय जय हो।
गोस्वामी तुलसीदास जी महाराज को आजको आनंद को
जय हो।
जय शिव शम्भु।
जय शम्भु।